Welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please go ahead and subscribe if you haven't already, and also give me a thumbs up to make my day. र guys, आज चाहिँ एकदमै घमाइलो दिन छ। I'm not kidding. तर मेरो क्यामेराको चाहिँ के प्रब्लम छ भने, घमाइलो दिन छ भने चाहिँ अलिकति ब्लरी आउँछ। I don't know why. त्यही भएर मैले चाहिँ यो एङ्गलमा खिचिराखेको छु, सो that तपाईँहरूलाई चाहिँ ब्लरी नहोस् भनेर। एनिवेज, that's that, होइन? र आज चाहिँ अन्ता दिदी आउँदै हुनुहुन्छ र अन्ता दिदी र म चाहिँ मोमो चिल्ली बनाएर खान लागेको आज। अब चाहिँ let's go ahead and prepare for momo chilli, 'cause दिदी is coming very very soon. So पहिला चाहिँ I'm going to make momo चिल्लीको sauce. यो टमेटो केचप हो, 3 टेबल स्पुन जस्तो हाल्नु। त्यसपछि आज चाहिँ I'm going to try this sriracha sauce as well, होइन? 1 टिस्पुन जस्तो हाल्नु पर्यो। अब चाहिँ यसमा लाइट सोया सस हाल्नु, होइन, एज पर your test. अनि डार्क सोया सस चाहिँ 1 टिस्पुन जस्तो हाल्ने। अनि यसमा 1 टिस्पुन जस्तो लेमन पनि हाल्ने। बाई the way, मेरो मोमो साइडमा पाक्दैछ। I will show you मैले कसरी पकाएको छु त्यो भनेर। यो नुन हाल्न लागेको अलिकति, यो चाहिँ अप्सनल हो, किनभने मेरो चाहिँ बानी नै छ नुन हाल्ने, त्यही भएर हालेको, तर खासै सोया सस मात्रै हाले पनि पुग्छ। र 1 टिस्पुन जस्तो चिली फ्लेक्स हाल्नु, होइन? यदि तपाईँहरूसँग फ्रेस चिली छ भने चाहिँ फ्रेस चिली चप गरेर हाल्दा नि हुन्छ। र टिमुरको धुलो चाहिँ हल्का, होइन, हाल्नु, धेरै हाल्नु पर्दैन, 2-3 पिन्च हाल्दा हुन्छ। र अजिनोमोटो पनि 2 पिन्च जस्तो हाल्नु। This is optional, स्वादको लागि मात्रै हालेको हो। र फाइनल इन्ग्रिडियन्ट हाफ टिस्पुन चाहिँ जिन्जरको पाउडर। अब यो मिक्सचरलाई चाहिँ यसरी घोल्ने। र हाम्रो सस चाहिँ तयार छ मोमो चिल्लीको लागि। मैले मोमो चिल्लीहरू बनाइरहेको छु समटाइम्स, होइन, तर आज चाहिँ मैले अलिक डिफ्रेन्ट वेमा पकाउँदैछु। 10 मिनट जस्तो पाक्न दिने तपाईँको मोमोलाई मिडियम हिटमा। यसमा चाहिँ मैले के गर्दैछु भने तेल हालेको छु, अनि तेलमा चाहिँ यो मोमोलाई, स्ट्रेट बनाएको मोमोलाई चाहिँ फ्राई गर्दै हो। 10 मिनट जस्तो फ्राई गर्छु अनि चेक गर्छु पाकेछ कि पाकेको छैन भनेर। पाक्यो भने चाहिँ I can take this out. So yeah, यो चाहिँ डिप फ्राई गरेर बनाएको मोमो चिल्ली हो। So I hope you guys will like this recipe. So मेरो मोमो पाकिसकेको छ र यसलाई चाहिँ मैले 10 to 12 minutes deep fry गरेर पकाएँ मिडियम हिटमा। र यतातिर चाहिँ मैले इन्ग्रिडियन्ट्सहरू चप गरिसकेको छु। यो चाहिँ एउटा चप्ड टमेटो हो र यो चाहिँ येलो पेपर हो। तपाईँहरूले ग्रिन पेपर, रेड पेपर, जुन पेपर युज गरे नि हुन्छ। एउटा चप्ड गरेर राखेको छु। अनि यो चाहिँ अनियन हो। अनियन पनि यस्तै ठिक्क ठिक्कको ठुल्ठुलो साइजको गर्दा हुन्छ र यसलाई चाहिँ यसरी सेपरेट गर्ने। त्यसपछि यो ससेज चाहिँ अप्सनल हो, तर मलाई चाहिँ एकदमै ससेज पनि मनपर्छ, सो त्यत्तिकै हालिदिन लागेको यो ससेज। यसलाई पनि म अघिको तेलमा हल्का डिप फ्राई गर्छु। सो यो ससेजलाई चाहिँ म अब डिप फ्राई गर्छु, एकैछिनमा पाक्छ यो चाहिँ। सो मेरो ससेज पनि मैले डिप फ्राई गरिसकेको छु। यसलाई लिटरली 1 मिनट पनि पकाएन मैले, यस्तो गरेर काटेको थिएँ। र ससेज चाहिँ दुईटा मात्रै युज गरेको मैले यसमा। यो ठुलो प्यानमा चाहिँ अघिको तेल मैले यस्तै 2 टेबल स्पुन जस्तो हालेको छु यसरी। Be careful with hot oil, guys. मलाई एकदमै डर लाग्छ हट ओइल चलाउन चाहिँ, but yeah, you have to be careful. अन्ता दिदी नि आइपुग्नु भयो जस्तो छ। अन्ता दिदी, वेट है, यहाँ मोमो बनाउँदै थिएँ क्या। ल आउनु, बनाउँदैछु यहाँ मोमो। हो।
त्यो अघि त्यो भनेको वहीँबाट भोक लागेर है।
सो अब चाहिँ यो सबै भेजिटेबलहरू चाहिँ यहाँ हाल्ने। एउटा दुइटा चाहिँ यहाँ खसी गएको छ, एउटा हातले त्यही भएर यस्तो हुन्छ क्या। हात धोइहाल्छु है क्विकली। यहाँ अब त्यसलाई फ्राई गर्ने हो एकछिन। लो हिट गरेर पकाएको छु कि मैले, हल्का हाई गर्दा हुन्छ अब चाहिँ। अब यसलाई 1 मिनट जस्तो भुट्यो, पाक्यो रहेछ। अहिले चाहिँ यसरी ट्राई गरेको कि डिप फ्राई गरेर, अस्ति चाहिँ प्यान फ्राई गर्थ्यो नि त, होइन? पाक्यो रहेछ।
यो चाहिँ के हो?
यो चाहिँ सस अघि बनाइसकेको। रेडी गऱ्यो भने सजिलो हुन्छ क्या एकैछिन।
यसलाई 1 मिनट जस्तो पाक्न दिने अब हैन, हाई हिटमा। अनि त्यसपछि सस हाल्ने हो, अनि फाइनल इन्ग्रेडियन्ट्स हालेर चाहिँ डोलिदिने हो। त्यसपछि चाहिँ रेडी हुन्छ। नुन थप्न मन लाग्यो भने थप्दा हुन्छ, खोर्सानी पनि सेम हो। ल अब चाहिँ यो सस हाल्ने, 1 मिनट जस्तो भयो। अहिले सर्लक्क हाल्ने अघि बनाएको सस। अनि त्यसपछि चाहिँ स्ट्रेट यो हाल्ने हुन्छ। अब जस्ट मिक्स मात्रै गर्ने हो है। अनि मोमो चिल्ली तयार। यहाँ अलिकति बाँकी सस पनि दिदीले खुरुङ गरेर हालिदिन लाउनु भएको छ। सो सबै सस हाल्नु है, किनभने सस हालेन भने चाहिँ फ्लेभर आउँदैन र यम्मी हुँदैन। And as you guys can see, कस्तो मिठो रातो देखेछ, डिलिसियस नभए नि होला जस्तै देखेछ है दिदी। अब चाहिँ यसलाई सर्भ गरौँ है त। It's done. धेरै पकाउनु पर्दैन, सस हालेपछि चाहिँ लिटरली 20-30 सेकेन्ड्समा चाहिँ पाक्छ। So it's done, keep it aside and तातो तातो सर्भ गर्नुहोला। यस्तै छ है दिदी। ल सुरु है त हाम्रो मोमो चिल्ली। यो मैले हिजो भिडियो हेरेको, यसको प्ले भएछ। मिठो भएछ, कस्तो तातो भएछ। Let's try. है।
कस्तो मिठो भयो।
मैले डिप फ्राई गरेर चाहिँ कहिले पकाएको थिएन क्या मोमो, प्यान फ्राई गरेर पकाउँथेँ। यो चाहिँ सही हुँदो रहेछ है डिप फ्राई पनि। डेफिनेटली ट्राई this recipe है दिदी। ठिक छ नि होइन? मिठो भएछ आज, ठिक्कको छ है आज। सो हामी चाहिँ अब खान्छौँ, तपाईँहरू चाहिँ अब आफै घरमा बनाएर खानु, किनभने टेस्ट गर्न मिल्दैन है क्यामेराबाट। ल बाई। सो गाइज, अन्त दिदी जानुभएको चाहिँ 20 मिनट जस्तो भइसक्यो and it was really fun being around with her. र आज बनाएको momo chilli was really delicious. दिदीलाई नि एकदमै मन पर्यो। You guys saw the reaction हैन, दिदीले पनि टेस्ट गर्नुभएको थियो। अनि yeah guys, I cleaned my kitchen अनि it looks so nice. Let me show you है त। सो चेक this out, मेरो किचन चाहिँ नाइस एन्ड क्लिन छ। अनि आज चाहिँ मैले यो मेरो न्यू टावल चलाएको छु। बेसिकली मैले चाहिँ यस्तो टावल चाहिँ सजाउनको लागि मात्रै राख्छु, युज चाहिँ गर्दिनँ। र yeah, it looks so pretty. हिना डिजाइनको छ, प्राइमार्कबाट लिएर आएको थिएँ, प्याक अफ 2 थियो। सो त्यो त्यहाँ छ। बाई the way मैले यो पनि पाउन्डल्यान्डमा लिएको हो, हुकमा झुन्डाएको छु, मान्छेवाला हुकमा, and it looks so cute. र don't you love nice and clean kitchen? I just love it guys. I say this many times but you can't beat that, you know, nice and clean kitchen. अनि yeah, I love it. So guys, 5 minute जस्तो भइसक्यो, मैले मेरो रिमोट खोजिरहेको छु, पाएकै छैन। कहाँ गयो? अघि भर्खर दिदीसँग टिभी हेर्दै चलाएको हो। ओप्स, यहाँ पो रहेछ। यहाँ चाहिँ मैले खोजेको थिएन, किनभने यो मैले मिलाएको थिएँ होइन। अनि त्यसपछि I was like no way, त्यहाँ हुन सक्दैन भनेर नखोजेको। जुन ठाउँमा एक्सपेक्ट गरेको हुन्न त्यही ठाउँमा हुन्छ, you guys know that. So yeah, अब चाहिँ हल्का ब्ल्याङ्केट ओढ्छु अनि टिभी हेर्दै बस्दै भिडियो पनि एडिट गर्नु पर्ला। सो हिजो मैले मेरो लुगा चाहिँ लोड पुगेको छैन, भोलि धुन्छु भनेको थिएँ। सो त्यही गर्न जाँदै हो। Yeah, it's working. So yeah, घाम लागिरहेको छ, त्यही भएर मजाले धोइदिउँ भनेर हो। सो अघि बिहान चाहिँ मैले मोमो चिल्ली खाएको थिएँ अन्त दिदीसँग। सो आम खाना फुल, त्यति साह्रो भोक लागेको छैन, त्यही भएर एउटा यो म्याग्नम आइसक्रिम खान लागेको। यो चाहिँ लास्ट पिस नै छ मसँग। वेल, यसको नाम चाहिँ म्याग्नम आइसक्रिम चाहिँ होइन, तर you know Magnum जस्तै हुन्छ। Let me show you. So यस्तो देख्छ, भित्र चाहिँ व्हाइट आइसक्रिम हुन्छ, बाहिर चाहिँ चक्लेट कभर हुन्छ। सो यो लास्ट पिस हो, त्यही भएर हल्का ड्यामेज भएर बसिरहेको छ बिचरा। बट या, यो खान्छु म, किनभने it's nice and hot today. So yeah, यो पराठा बनाएर खान्छु। हिजो चाहिँ मैले पराठा बनाएर खाएको थिएँ and it was really delicious. Microwave गरिदिएको, क्विक एन्ड इजी। यसलाई चाहिँ यसरी माइक्रोवेभमा हालिदिने। बाई the way, यो चाहिँ पराठा हो मैले खान लगाएको, सानाको simply authentic food onion paratha. So let's microwave this. So So guys, मेरो फ्यु भ्युअर्सहरूले चाहिँ एस फ्यामिली तपाईँले हेर्छ, do watch भनेर भनेको थियो र मैले एउटा भिडियो चाहिँ हेरेको थिएँ, बेबी सावरको भिडियो चाहिँ, and it was really fun होइन। र आज चाहिँ मैले दुई तिनवटा भिडियो हेरेको थिएँ and this guy is so hilarious, I just love him. So highly recommend you to watch this vlogger होइन। उसको नाम चाहिँ एस फ्यामिली हो क्या, समथिङ लाइक that. S हान्ने बित्तिकै आउँछ होला किनभने उसको चाहिँ एकदमै धेरै भ्युअर्सहरू छ। So guys, that's all for today. Thank you so much for watching my videos. Please make sure to like, comment, share and subscribe for more. Bye.